नमस्कार। आउँदो फागुन 21 गते नेपालमा मध्यावधि निर्वाचन हुँदैछ। अब चुनाव नजिकिँदै जाँदा सबैको मनमा एउटै कुरा खेलिरहेको छ, के यो चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न होला त? आज हामी सरकारले बनाएको सुरक्षा योजनालाई एकदमै गहिराईमा गएर केलाउनेछौँ। ल, सबैभन्दा पहिले त सबैको मनमा उठेको मुख्य प्रश्नबाटै सुरु गरौँ न। के फागुन 21मा चुनाव साँच्चैकै हुन्छ त? हेर्नुस्, अहिलेसम्मको तयारी हेर्दा त निर्वाचन आयोगले आफ्नो कार्यतालिका अनुसार उम्मेदवारी दर्ताको काम पनि सकिसक्यो। त्यसैले चुनाव हुने कुरा लगभग पक्का जस्तै देखिन्छ। अब यो चुनावलाई मध्यावधि निर्वाचन भनिन्छ। खासमा भयो के भने राजनीतिक घटनाक्रमले गर्दा राष्ट्रपतिले सरकारको सिफारिसमा प्रतिनिधि सभा नै विघटन गरिदिनुभयो। हो, त्यसैले तोकिएको समयभन्दा अगाडि नै यो चुनाव हुन लागेको हो। यसको मुख्य लक्ष्य भनेको नयाँ सरकार र संसद बनाउनु नै हो। निर्वाचन आयोगको तयारी एकदमै तीव्र गतिमा अघि बढिरहेको छ। माघ 7 गते उम्मेदवारी दर्ताको काम सकिसकेको छ। अब सबैको ध्यान फागुन 21 गते हुने मतदानमा छ। मतदानको समय चाहिँ बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म तोकिएको छ। चुनावलाई निष्पक्ष र सुरक्षित बनाउन सरकारले एउटा बृहत योजना लागू गरेको छ, जसलाई एकीकृत निर्वाचन सुरक्षा योजना 2082 भनिएको छ। आउनुहोस्, अब यो योजनाभित्र के के कुराहरू छन् त्यसलाई अलि विस्तृत रूपमा हेरौँ। यो सुरक्षा योजना कति ठूलो छ भनेर बुझ्न सुरुमा यो एउटा संख्यालाई हेरौँ, 1,37,000। सोच्नुहोस् त, यो संख्या भनेको यो चुनावको लागि मात्रै भर्ना गरिएका म्यादी अर्थात् अस्थायी प्रहरीहरूको संख्या हो। तर कुरा यतिमा मात्रै सकिँदैन। ती म्यादी प्रहरीसँगै हाम्रो नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई पनि जोड्ने हो भने यो चुनावमा 3,25,000 भन्दा पनि बढी सुरक्षाकर्मीहरू खट्नेवाला छन्। यो संख्याले नै देखाउँछ कि सुरक्षा व्यवस्थालाई कति बलियो बनाउन खोजिँदैछ। अब प्रश्न उठ्छ, यति ठूलो सुरक्षा फौजलाई कसरी परिचालन गरिँदैछ त? यसका लागि सरकारले एउटा विशेष रणनीति अपनाएको छ, जसलाई भनिन्छ तीन घेराको सुरक्षा व्यवस्था। ल आउनुहोस्, यो तीन घेराको प्रणाली वास्तवमा के हो भनेर बुझौँ। यो प्रणालीलाई यसरी बुझौँ न, सबैभन्दा भित्री घेरा मतलब मतदान केन्द्रको ठिक भित्र नेपाल प्रहरी र म्यादी प्रहरी रहनेछन्। त्यसपछि दोस्रो घेरामा सशस्त्र प्रहरी बलले बाहिरी सुरक्षा र गस्तीको जिम्मा लिनेछ र सबैभन्दा बाहिरी तेस्रो घेरामा नेपाली सेना रहनेछ, जसले रणनीतिक ब्याकअप, हवाई गस्ती र मतपत्र ढुवानी जस्ता अति संवेदनशील कामहरू गर्नेछ। यति ठूलो सुरक्षा तयारी हुँदाहुँदै पनि केही चिन्ता र चुनौतीहरू त पक्कै छन्। राम्रो कुरा के हो भने सरकारले पनि यी चुनौतीहरूलाई स्वीकार गरेको छ र तिनको सामना गर्न आफूहरू तयार रहेको आश्वासन पनि दिएको छ। हो, यसपटकको चुनाव केही फरक परिस्थितिमा हुँदैछ। सुरक्षा निकायहरूले केही कुरालाई मुख्य चुनौतीको रूपमा हेरेका छन्, जस्तै भदौमा भएको जेनजी आन्दोलनको असर, जेलबाट भागेका कैदीहरू जो अझै समातिएका छैनन्, लुटिएका हतियारहरू र राजनीतिक दलहरू बीचको तनावले निम्त्याउन सक्ने सम्भावित झडपहरू। तर यी चुनौतीहरूको सामना गर्न सरकारले ठोस कदमहरू पनि चालेको छ। एकातिर फरार कैदी र राजनीतिक तनाव जस्ता चुनौतीहरू छन् भने अर्कोतिर त्यसलाई रोक्न एकीकृत सुरक्षा कमान्ड, त्यही विशाल जनशक्ति परिचालन, सीमानाका बन्द, साइबर निगरानी र चुनावको बेला मदिरामा प्रतिबन्ध जस्ता कडा उपायहरू अपनाइएको छ। अनि सुरक्षा संवेदनशीलताको कुरा गर्दा देशभरका मतदान केन्द्रहरूलाई वर्गीकरण पनि गरिएको छ। यो संख्या हेर्नुहोस् त, 3518। यति मतदान केन्द्रहरूलाई अति संवेदनशील भनेर छुट्याइएको छ, जहाँ सुरक्षा व्यवस्था अरू ठाउँभन्दा झनै कडा हुनेछ। ल, यति धेरै सुरक्षा तयारी र चुनौतीहरूको विश्लेषण गरिसकेपछि अब देशको समग्र चुनावी माहौल कस्तो छ त? मान्छेहरूमा डर बढी छ कि उत्साह? समग्रमा हेर्दा छिटफुट झडपका सम्भावनाहरू त होलान्, तर राज्यले अपनाएको कडा सुरक्षा व्यवस्था र आम मानिसमा देखिएको मतदान गर्ने इच्छाले डरको वातावरणलाई जितेको देखिन्छ। खास गरी युवा पुस्तामा परिवर्तनको लागि एउटा छुट्टै उत्साह र चाहना देखिन्छ। अन्तमा यो सबै तयारी, यो सबै मेहनतको एउटै लक्ष्य छ, एउटा सुरक्षित र निष्पक्ष निर्वाचन। तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने, के यो सुरक्षित निर्वाचनले साँच्चै देशको भविष्यलाई एउटा नयाँ र सकारात्मक दिशा दिन सक्ला त? हो, यो प्रश्नको जवाफ त समयले नै दिनेछ।